ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल अनुसन्धानको घेरामा तानिएपछि मन्त्री परिषदको निर्णयलाई अनुसन्धान गर्ने बाटो खुला। प्रधानमन्त्री र मन्त्री परिषद अख्तियारको दायरामा आउँदा कार्यपालिका कमजोर हुने चिन्ता व्यक्त। प्रतिपक्षी दल एमालेका कारण साउन 10 गते यता लगातार संसद अवरूद्ध। प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित। संसदमा आफूलाई बोल्न नदिएको उपसभामुख राणाको गुनासो। सरकार र गौर हत्याकाण्डका पीड़ित बीच 5 बुँदे सहमति भएपछि सत्ता साझेदार दल जसपा तरंगित। 17 वर्ष अघिको राजनैतिक घटनालाई बिउताएर फसाउने षड्यन्त्र भएको आरोप। इटालीको लाम्पेडुसा टापुमा आप्रवासी बोकेको डुंगा दुर्घटना हुँदा 41 जनाको मृत्यु, 4 जनाको उद्धार। र एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाड़ी नयाँ, तेक्वान्दोको साख जोगाउन चुनौती।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट भएको निर्णयका आधारमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि अनुसन्धानको घेरामा तानिएका छन्। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाका कारण सर्वोच्च अदालतले गरेको निर्णयपछि मन्त्री परिषदको निर्णयलाई पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको छानबिनबाट बच्नकै लागि विभिन्न कार्यात्मक निर्णय पनि मन्त्री परिषदमा लैजाने परिपाटी मौलाएपछि सर्वोच्चको पछिल्लो निर्णयले मन्त्री परिषद र राजनैतिक तहलाई पनि जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। अर्कोतर्फ अख्तियारको दायरामा प्रधानमन्त्री र मन्त्री परिषद आउँदा कार्यपालिका कमजोर हुने हो कि भन्ने चिन्ता समेत देखिएको छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा कर्मचारी केन्द्रित अनुसन्धान तत्कालीन मन्त्री परिषदको निर्णयाधिकारी तर्फ पनि सोझिएको छ। मन्त्री परिषदका तर्फबाट मालपोत कार्यालयको क्षेत्राधिकार भित्र पर्ने जग्गाको नामसारी सम्बन्धी निर्णय भएपछि त्यसका निर्णयाधिकारी जवाफदेही हुनुपर्ने सर्वोच्चको पछिल्लो आदेशले मन्त्री परिषद पनि मुलुकको कानूनमाथि नरहेको स्थापित गरिदिएको हो। अख्तियारबाट बच्न पाइने भन्दै हरेक जसो विषय मन्त्री परिषदमै पुर्याउने परिपाटी अब बन्द हुने आशा गर्न सकिने पूर्व मुख्य सचिव विमल कोइरालाको तर्क छ।
अब यसले प्रधानमन्त्री र मन्त्री परिषदलाई जवाफदेहीपूर्ण बनाउँछ। जुन ढंगले मन्त्री परिषदले जे निर्णय गरे पनि केही हुँदैन, हामीलाई कसैले पनि छुँदैन भन्ने जुन धारणा थियो, त्यो धारणाबाट होइन है, जिम्मेवार भएर ऐन कानुन भन्दा कोही पनि माथि छैन, क्याबिनेट पनि माथि छैन, ऐन कानुनको परिधिभित्र रहेर मात्रै काम गर्नुपर्छ भन्ने हिसाबले कानुन सङ्गत निर्णय गर्न मद्दत गर्छ। त्यसो हुँदाखेरि यसमा राम्रो काम गर्न त किन डराइरहनु पर्यो, नराम्रो काम गर्नु पर्दा पो डराउने हो त। त्यसो हुँदाखेरि मन्त्री परिषदको अधिकार चाहिँ खुम्चिन्छ, कम हुन्छ भनेर सोच्नै हुँदैन।
नीतिगत निर्णयका नाममा मन्त्री परिषदबाट हुने निर्णयहरूमा सर्वोच्चको पछिल्लो आदेशले अंकुश लगाउने प्रयास गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 सचिव र कम्तीमा 18 सहसचिव सहित 200 भन्दा बढ़ी संलग्न देखिए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोको पछिल्लो अनुसन्धान कर्मचारी र बिचौलिया तहमा मात्रै केन्द्रित भएको भन्दै आलोचना भएको थियो। तत्कालीन प्रधानमन्त्री द्वय नेपाल र भट्टराईको कस्तो र कुन तहमा संलग्नता थियो वा उनीहरू कति दोषी भागी छन् भन्ने अनुसन्धानबाटै खुल्नेछ। तर मन्त्री परिषदको निर्णय भन्दैमा राजनैतिक नेतृत्वले अब त्यस्तै उन्मुक्ति पाउँदैनन् भन्ने चाहिँ अदालती आदेशले स्पष्ट पारेको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व प्रमुख खेमराज रेग्मीले बताए।
जुन यो गलत धन्दा भइराखेको छ क्याबिनेट निर्णयको नाममा चाहिँ यसले त्यसलाई चाहिँ रोक्छ। अब यो ठाडो प्रस्तावहरू लैजाने त्यो जुन चाहिँ एउटा नियमित प्रक्रिया हो, मन्त्रालय स्तरबाट टिप्पणी उठेर सदर हुँदै मन्त्री परिषदमा प्रस्ताव पेश गरेर अनि बल्ल निर्णय हुनुपर्ने कुराहरू कतिपय मन्त्रीहरूले चाहिँ ठाडो प्रस्तावको रूपमा लिएर क्याबिनेटबाट पास गराउँछ। त्यति मात्र होइन, प्रधानमन्त्री स्वयंले पनि चाहिँ अरू मन्त्रीहरूलाई पनि थाहा नदिएर क्याबिनेट निर्णयको नाममा चाहिँ गलत कामहरू चाहिँ निर्णय गराउने त्यस्तो पनि देखिएको छ। जे पनि गरे हुन्छ क्याबिनेटको निर्णयको नाममा भन्ने खालको जुन एउटा चाहिँ अराजक स्थिति पैदा भएको थियो त्यसलाई चाहिँ यसले चाहिँ रोक्छ।
गत असार 26मा पक्राउ परेका तत्कालीन कर्मचारी योगराज पौडेलका तर्फबाट सर्वोच्चमा दायर बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले एक कदम अघि बढेर मन्त्री परिषदका निर्णयाधिकारलाई अनुसन्धानको दायरामा ल्याउन दिएको आदेश न्यायिक दृष्टिकोणले नमिलेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको भनाइ छ। चर्चाकै निम्ति न्यायालयका तर्फबाट एक कदम अघि बढेर सो निर्णय भएको हुन सक्ने तर्फ भट्टराईले आशंका व्यक्त गरे।
अनि त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा थियो। बन्दी प्रत्यक्षीकरणको मुद्दाका सीमाहरू हुन्छन्। बन्दी प्रत्यक्षीकरणको मुद्दामा सम्बन्धित बन्दी जसले मुद्दा हालेको छ त्यसको थुना कानुनी हो कि गैर कानुनी हो भन्नेसम्म हेर्ने अहिलेसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हो। त्यो मुद्दामा चाहिँ सम्बन्धित बन्दी भन्दा बाहेकको विषयमा मन्त्री परिषदको यो यो निर्णयको आधारमा पनि तिमीले अनुसन्धान अगाडि बढाऊ भनेर जसरी सर्वोच्च अदालतले बोलेको छ, यो झट्ट सुन्दा भ्रष्टाचार र व्यथितिले आक्रान्त भएको मुलुकमा यो सर्वोच्च अदालतले राम्रो आदेश गर्यो भन्ने पनि देखिन्छ। भ्रष्टाचारको विरुद्धमै हामी सबै छौँ। अलिकति त्यो सर्वोच्च अदालतको आदेश चाहिँ पपुलिजमतर्फ गयो कि भन्ने लाग्छ र न्यायिक संयमता गुमायो कि भन्ने लाग्छ। यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा अरू त्योसँग असम्बन्धित विषयमा छानबिन गर्नु भनेको चाहिँ यसले न्यायिक अराजकता निम्त्याउँछ भोलि।
मन्त्री परिषदबाट हुनुपर्ने नीतिगत र हुने गरेका कार्यगत निर्णयहरूको भिन्नता छुट्याई कारवाहीको दायरा फराकिलो बनाउनु पर्नेमा राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले जोड़ दिए। मन्त्री परिषदको निर्णयका प्रकृति र त्यसमाथि अनुसन्धान हुन सक्ने र नसक्ने अवस्थाबारे कानूनी रूपमै व्याख्याको आवश्यकता रहेको अधिकारीको भनाइ छ। कानूनी सन्तुलन मिलाउन नसकेको खण्डमा मन्त्री परिषद गैर जिम्मेवार बन्दै भ्रष्टाचारमा लिप्त हुने अथवा कार्यपालिकालाई अख्तियारले तर्साउने दुवै सम्भावना रहने अधिकारीको भनाइ छ।
मन्त्री परिषदको कुन विषय चाहिँ नीतिगत निर्णय हो, कुन विषय चाहिँ के छ भने व्यक्तिगत लाभ हानिको निम्ति गरिने निर्णय हो भन्ने कुरा चाहिँ छुटिरहेको थिएन। यो निर्णयले चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि व्यक्तिगत निर्णयहरू चाहिँ यदि लाभ हानिका निर्णय भएका छन् भनेदेखि त्यो विषयवस्तु चाहिँ अनुसन्धानको घेराभित्र आउन सक्छ भन्ने किसिमको सङ्केत यसले दिएको छ। तर हामी के बिर्सिन हुँदैन भने यसको खतरा चाहिँ के छ भन्नुहुन्छ भने जनताका प्रतिनिधिहरूलाई चाहिँ हामी विश्वास नगर्ने, तर नन इलेक्टेड व्यक्तिहरूबाट चाहिँ काम गर्ने गर्दाखेरि तपाईँको के छ भने मुलुकभित्र पनि तपाईँको स्वार्थ समूह हाबी हुन सक्छ, मुलुक बाहिरका पनि स्वार्थ समूह हाबी हुन सक्छन्। पोलिटिसियनहरूले नै आफू बसेर विचार गरेर यो विषयमा चाहिँ यो कुराहरूमा चाहिँ हामीहरूले चाहिँ योभन्दा बढ्ता गर्नुहुन्न भन्ने कुराको चेत चाहिँ उनीहरूमै खुल्नुपर्छ जस्तो लाग्छ।
प्रधानमन्त्री र मन्त्री परिषद पनि एउटा कानूनी संस्था हो। बेथिति र उच्च तहको भ्रष्टाचार अन्त्यका लागि यो संस्था कानूनमाथि छैन भन्ने स्थापित गराउन आवश्यक देखिन्छ। त्यसैले पनि यसका काम कारबाहीलाई जवाफदेही बनाउनै पर्ने देखिन्छ। तर यस्तो अवस्था बनाउँदै गर्दा मुलुकको विकास तथा जनताको सेवा गर्न खोज्दा पनि सरकारको हात बाँध्ने स्थितिको सृजना हुन नदिन भने सचेत हुन जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण संघीय संसदका दुवै सदनका बैठक स्थगित भएका छन्। क्विन्टल सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै एमाले आज पनि अवरोध गरेपछि छैटौं पटक प्रतिनिधि सभा बैठक स्थगित भएको हो। साउन 10 गते यता एमाले दुवै सदन लगातार अवरुद्ध गर्दै आएको छ। बैठकको सुरुमै एमाले सांसद सूर्य थापाले क्विन्टल सुन तस्करी प्रकरणमा सरकारले उच्चस्तरीय समिति गठन गर्न नमानेको भन्दै विरोध गर्नुभयो। उहाँले सत्तापक्षले प्रतिपक्षलाई पेलेरै जान खोजेको भन्दै त्यसको प्रतिकार गर्ने जनाउनुभयो।
क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा सरकारले किन उदासीनता प्रकट गरेको छ?
सदस्य, मान्य सदस्यहरू बसौँ, आसन ग्रहण गरौँ ताकि के कुराहरू सुनौँ।
तस्करीको संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ।
साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुरुमा त्यसको छानबिन राजस्व अनुसन्धान विभागले गरेको थियो भने पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। तर प्रतिपक्षी एमाले क्विन्टल सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै संसद अवरोध जारी राखिएको छ। संसदमा अवरोध गर्ने प्रतिपक्ष र अवरोधको विरोध गर्ने सत्ताका सांसदले नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो।
यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारू गर्ने वातावरण बनाऊ। त्यसको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु।
सभामुखको आग्रहलाई नकार्दै प्रतिपक्षले रोस्टम घेराउ गर्न थालेपछि बैठक साउन 26 गतेसम्मका लागि स्थगित भएको छ। यसैबीच एमालेको अवरोधका कारण राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ।
उपसभामुख इन्दिरा राणाले आफूलाई संसदमा बोल्न नदिएको गुनासो गर्नुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख राणाले आफू महिला भएकै कारण संसदमा बोल्न नपाएको गुनासो गर्नुभएको हो। उहाँले सार्वजनिक कार्यक्रममै उपको पदलाई खासै प्राथमिकतामा नराखिएको बताउनुभयो। उहाँले भन्नुभयो,
उपसभामुखले यो बोल्नु हुँदैन अरे, उपचुप भन्छ जहिले पनि मलाई। के को त्यो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, नियमावलीमा कहाँ ल्याएछ उपचुप भनेर? परिषदमा पो मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के हो त? यो मेरो प्रश्न तपाईँहरूलाई। साँच्चै तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, यो सुशासन हो कि कुशासन हो? बुझ्नै सकेको छुइनँ म त।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बन्नुभएकी राणाले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको गुनासो गर्नुभयो। आफ्ना विचारलाई संसदमा नसमेटेको, प्रतिनिधित्वको हिसाबमा आफूलाई सहभागी नगराएको भन्दै उहाँले शीर्ष नेताहरूले शक्ति र सत्ताको आडमा एकल निर्णय गर्ने गरेको समेत आरोप लगाउनु भएको छ। उपसभामुख राणाले युवाहरूका लागि आवश्यक नीति र बजेटमा समानता नहुँदा दैनिक विदेशिने क्रम बढेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
प्रतिनिधि सभामा तपाईँहरूले हेर्नुहोस् लाइभ कतिजना महिलाले बोल्नुहुन्छ। साँच्चै त्यहाँनिर त्यसरी नै यो 33% महिलाले बोल्न पाइरहेका छन् त। जहाँ युवाहरूले मरिमरि काम गरिरहेछ उनीहरूलाई बजेट जाँदैन कृषिको, जसले चाहिँ प्रपोजल पेस गरिरहेछ बजेट जान्छ, रातारात यहाँ अर्गनाइजेसन खोलिन्छ भने कहाँ सुशासन छ? अनि कसरी यहाँ चाहिँ युवाहरू पलायन हुँदैन, कसरी युवाहरू विस्थापित हुँदैन?
अब बाँकी प्रसंग। सरकार र गौर हत्याकाण्डका पीड़ितबीच 5 बुँदे सहमति भएपछि सत्तारूढ़ दलभित्र आन्तरिक तिक्तता बढेको छ। सरकार र आन्दोलनरत पक्षबीच हत्याकाण्ड छानबिन गर्ने सहमति भएपछि सत्ता साझेदार दल जनता समाजवादी पार्टी तरंगित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई सघाएको जसपाले सरकारको लोकप्रियता कायम गर्न र आफूहरूलाई फसाउने षड्यन्त्र भएको आरोप लगाएको छ। 17 वर्ष अघिको राजनीतिक घटनालाई बिउत्याउने खेल भएको भन्दै जसपाका नेता प्रदीप कुमार यादवले आफ्नो पार्टीले प्रतिकार गर्ने बताउनुभयो।
यो सहमतिले हामीले झसङ्ग पुर्याएको छ। यो सहमतिले हामीले एकदम सोच्नमा, धेरै कुरा सोच्नमा बाध्य पुर्याएको छ। त्यसैले यसलाई हामीले सामान्य रूपमा लिएको छैन, यसलाई हामीले गम्भीर रूपमा लिएको छौँ र यो विषयमा हामीले पार्टीको आन्तरिक बैठक बसेर औपचारिक धारणाहरू दिनेछौँ।
सरकार र पीड़ित पक्षबीच भएको सहमति कार्यान्वयन भए जसपाका जिल्ला तहदेखि केन्द्र तहका सम्मका नेताहरू तानिने संशय बढेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्तारूढ़ अर्को दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेरै यस विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ। सरकार र आन्दोलनरत पक्षबीच भएको सहमतिको विषयलाई लिएर जसपाले आज अनौपचारिक छलफल समेत गरेको छ।
जिल्ला कारागार संखुवा सभामा 2 जना कैदीको मृत्यु भएपछि प्रहरीले 7 जना कैदीबन्दीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। ती कैदीबन्दीको नाम भने सार्वजनिक गरिएको छैन। जिल्ला कारागारमा कैदीबन्दी बीच झडप हुँदा 2 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारका अनुसार 25 जना क्षमताको कारागारमा 136 कैदी बीच झडप भएको थियो। झडपका क्रममा मृत्यु भएका नुवाकोट ककनी 7 का आकाश बलामी चोरी मुद्दामा र संखुवा सभाको मादी गाउँपालिका 5 का विनोद तोलाङ्गी जबरजस्ती करनी मुद्दामा सजाय भोगिरहेका थिए। यसैबीच कारागारमा भएको घटनाबारे छानबिन गर्न सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। सो घटनापछि जिल्ला कारागार परिसर र बाहिरी क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले श्रम स्वीकृतिको अवधिभित्र गन्तव्य देशमा मृत्यु भएका नेपाली श्रमिकको परिवारलाई दिँदै आएको राहत रकम बढाउने निर्णय गरेको छ। वैदेशिक रोजगार बोर्डको बैठकले मृतकका परिवारलाई दिँदै आएको आर्थिक सहायता रकम बढाउने निर्णय गरेको हो। राहत रकम निर्धारण गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीको नेतृत्वमा अध्ययन समिति गठन गरिएको छ। बोर्डले 2074-75 देखि मृतकका परिवारलाई 7 लाख रूपियाँ उपलब्ध गराउँदै आएको थियो।
श्रम स्वीकृतिको अवधिभित्र गन्तव्य देशमा मृत्यु भएका कामदारका परिवारलाई अहिले दिँदै आएको 7 लाख रूपियाँ अपुग भएको भन्दै कम्तीमा 10 लाख रूपियाँ निर्धारण गर्नका लागि अध्ययन समिति गठन गरिएको सचिव भण्डारीले जानकारी दिनुभयो। श्रमिकले श्रम स्वीकृति गर्ने बेला जम्मा गरेको कल्याणकारी कोषबाट बोर्डले राहत रकम उपलब्ध गराउँदै आएको छ। कोषमा श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति दिँदा 1500 रूपियाँ र त्यसभन्दा बढीको लागि 2500 रूपियाँ अनिवार्य रूपमा जम्मा गर्नुपर्छ। बोर्डले 2065 देखि 2078-79 सम्म 10,666 जनालाई आर्थिक सहायता रकम उपलब्ध गराइसकेको छ।
अन्तर्राष्ट्रिय प्रसंग, इटलीको लाम्पेडुसा टापुमा डुंगा दुर्घटना हुँदा 41 जना आप्रवासीको मृत्यु भएको छ। ट्युनिसियाबाट हिँडेको आप्रवासी बोकेको डुंगा इटली जाने बाटोमा पर्ने समुद्रमा डुबेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 45 जना सवार डुंगाका 3 पुरूष र 1 जना महिला गरी 4 जना यात्रुको भने उद्धार गरिएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करण आगामी असोज 6 देखि 21 गतेसम्म चीनको होन्जाओमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालबाट 29 खेलका लागि 234 खेलाडी सहभागी हुँदैछन्। एसियाडका लागि वैशाखबाट अभ्यास शुरू भएको तेक्वान्दोको बन्द प्रशिक्षणमा 11 खेलाडी छन्। तर एसियाली खेलकुदमा नेपाललाई सर्वाधिक पदक दिलाउने तेक्वान्दो खेलाडी पलायनको मारमा परेको छ। एक रिपोर्ट।
नेपालमा 2076 सालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई सर्वाधिक 29 पदक दिलाएको तेक्वान्दो यति बेला एसियाडको तयारीमा छ। एसियाडका लागि तेक्वान्दोका 5 महिला र 6 पुरूष गरी 11 खेलाडी सहभागी हुँदैछन्। 11 खेलाडीले तेक्वान्दो पुम्से र ग्यारोगी फाइट गरी दुई स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। पुम्सेमा महिलातर्फ स्वस्तिका तामाङ र पुरूषतर्फ प्रेम लिम्बू गरी दुई खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन्। यी दुवै खेलाडी हाल मलेसियामा प्रशिक्षणमा छन्। यस्तै ग्यारोगीका महिलातर्फ 49 केजी तौल समूहमा अञ्जली तामाङ, 53 केजीमा आयशा तामाङ, 57 केजीमा सन्ध्या कुमारी सिंह र 67 केजी तौल समूहमा इन्दिरा बस्नेतले प्रतिस्पर्धा गर्नेछिन्। यो पटक तेक्वान्दोमा पुराना पुस्ताका खेलाडी निकै कम छन्। पाकिस्तान ओपन G2 गेम्समा स्वर्ण पदक विजेता बस्नेतले उत्कृष्ट नतिजाका लागि प्रशिक्षण गरिरहेको बताइन्।
अहिलेको तयारी चाहिँ हाम्रो एसियन गेमको टार्गेट मेडल ल्याउने भन्ने तयारी भइरहेछ। मेरो एम चाहिँ अब अहिले यहाँ एसियन गेम मात्र नभएर ओलम्पिकसम्म खेल्न पाए खेल्छु भन्ने हिसाबले अहिलेसम्म म हिँडिरहेको छु।
संघले तेक्वान्दो खेलाडीलाई सातदोबाटो स्थित आफ्नै भवनमा राखेर प्रशिक्षण गराएको छ। ग्यारोगीमा पुरूषतर्फ 49 केजी तौल समूहमा राहुल कुमाल, 57 केजीमा गोविन्द सिंह आले, 68 केजीमा वीरबहादुर महरा, 80 केजीमा अभिषेक बराल र 80 केजी भन्दा माथिको तौल समूहमा जेकी यादवले प्रतिस्पर्धा गर्दैछन्। यी मध्ये महरा र आले 13औं सागका स्वर्ण पदक विजेता हुन्। एसियाडमा दोस्रो पटक सहभागी महरा भन्छन्,
तेक्वान्दोमा धेरै भइसक्यो मेडल नआएको। हाम्रो जुन हिस्ट्री थियो तेक्वान्दोको पहिला चाहिँ ब्रेक गर्ने तयारीमा चाहिँ हिँडिरहेको हामी खास। जुन ट्रेनिङ यहाँ भइरहेको छ हामीलाई यतिले मात्र पुगिरहेको छैन कि बाहिर लगेको भए चाहिँ अझ हामीलाई केही प्रोत्साहन हुन्छ कि मेडल ल्याउनमा भन्ने कुरा हो।
सन् 1986 देखि एसियन गेम्स खेल्न शुरू गरेको तेक्वान्दोसँग सविता राज भण्डारीको रजतसँगै 24 पदक जितेको गर्विलो इतिहास छ। तर यसपटक एसियाली खेलकुदको बन्द प्रशिक्षणमा रहेका 11 मध्ये 7 खेलाडीसँग अन्तर्राष्ट्रिय खेलको अनुभव नै छैन। उनीहरू सामु तेक्वान्दोको साख बचाउन चुनौती छ। मुख्य प्रशिक्षक टीका प्रसाद लिम्बू भन्छन्,
लक्ष्य त मेडल ल्याउने नै हो, तर धेरै खेलाडीहरू नयाँ भएकोले गर्दाखेरि एक्सपोजरको उनीहरूलाई एकदमै कमी छ। जति हामीले बाहिर अरू टिमसँग खेलाए त्यति नै एक्सपिरियन्स पनि हुने हो र मेडलको पनि होप गर्न सकिन्थ्यो। जति सक्दो हामीले धेरै गेम खेलायो भने चाहिँ खेलाडीहरूले केही गर्थ्यो कि भन्ने हाम्रो आश छ।
सन् 1990 को दशक नेपाली तेक्वान्दोको स्वर्णिम युग रह्यो। त्यति बेला सविता राज भण्डारी, संगिना वैद्य, दीपक विष्ट जस्ता स्टार खेलाडी जन्मिएका थिए। यिनै मध्येका एक विष्ट भन्छन्,
88को एसियन गेममा चाहिँ 6-6वटा मेडल आउने, तर अहिले आएर चाहिँ एउटा मेडल आउनु पनि गाह्रो भइरहेको छ। समग्र रूपमा खेलकुदमा अलिकता नयाँ ढङ्गले चाहिँ जानुपर्छ। मेडल ओरिएन्टेड गेमलाई चाहिँ सिलेक्सनमा राखेर तिनीहरूलाई चाहिँ बढी लगानी र बढी कन्सन्ट्रेसन गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरिकन ताइक्वान्डोमा पनि त्यही अनुसारले त्यही इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। नेसनल टिममा पुगिसकेपछि सबै खेलाडीहरू चाहिँ बाहिर जाने ट्रेन चलेको छ। यसले गर्दाखेरि पनि यस्तो अवस्था आएको हो। यसलाई रोक्नुपर्छ। लगानी, इन्भाइरोमेन्ट, तयारी राम्रो हुनु पर्यो। एसियन गेमको लागि अरू देशले 4 वर्ष तयारी गर्छ।
एसियाडमा तेक्वान्दोका खेलहरू सेप्टेम्बर 24 देखि 28 सम्म हुनेछन्। एसियाड अघि राष्ट्रिय खेलकुद परिषद राखेपले ग्यारोगीका खेलाड़ीलाई पनि वैदेशिक प्रशिक्षणमा पठाउने तयारी गरेको मुख्य प्रशिक्षक लिम्बुले बताए। एक्सपोजरको अभाव र संघको कमजोर व्यवस्थापनका बावजुद एसियाडमा भने तेक्वान्दोबाट पदकको आशा गरिएको छ। पुराना पुस्ताका कीर्तिमान भंग गर्ने अभिभारा पाएका नयाँ पुस्तालाई आवश्यक पर्ने एक्सपोजर भने संघ र राखेपले दिन सकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।